च्याप्टर 14, 11 जुन 1982। सेल्स क्रेप खनेर आलो पालो सेन्ट्री ड्युटी गर्दै स्लिपिङ ब्यागभित्र पन्चोले ढाकी सुतेका हामीले बिहान उठ्दा आफूलाई हिउँले थिचिएको पायौं। वरिपरिको घाँसे मैदान र डाँडा पाखा रातमा खसेको हल्का हिउँले कक्रक्क परेका थिए। नजिकैका आर्टिलरी गनहरू ब्यारल मात्र बाहिर निकाली क्यामोफ्लाज नेटभित्र छोपिएकै थिए। स्ट्यान्ड टूमा रहँदा निर्जन मैदानमा कोही केही चहल पहल गरेको देखिएन। एरिया क्लियरिङ पेट्रोल अन्तर्गत हाम्रो फ्रेन्डली फोर्स पाखातिर दुश्मन हुन सक्ने आशंकामा निस्केको बाहेक अन्य केही हरकत थिएन। दिइएको इलाकामा दुश्मन नरहेको प्रत्याभूतिपछि फ्रेन्डली फोर्स सकुशल आफ्नो लोकेसन फिर्यो। यथास्थानमै आर्टिलरी गनहरूको बचाउ गर्दै आउने टास्कको तयारीमा दिनभरि हामी जुटिरह्यौं। स्ट्यान्लीलाई चारैतिरबाट घेराबन्दी गरी बेलायती फौज आक्रमण गर्दै अगाडि बढ्ने क्रम जारी छ भनी सेक्सन कमान्डरले हामीलाई बताए। स्ट्यान्ली इलाकामा दुश्मनले मजबुत डिफेन्स लिएको बारे हामीलाई युद्धको आरम्भदेखि नै बताइँदै आएको थियो। त्यसैले स्ट्यान्लीमा अन्तिम तथा घमासान लडाईँ हुने हामी सबैले अड्कल गरेका थियौं। स्ट्यान्लीमा रहेको एउटै मात्र एयरफिल्ड पनि लडाईँ सुरु भएको केही दिनपछि हाम्रो तर्फको B-52 stealth बम्बरले ध्वस्त पारेको थियो। अर्जेन्टिनाले आफ्नो अनुकूलतामा एयरफिल्ड प्रयोग गर्न नसकोस् भनेर। तथापि फाइटर जेटलाई गुडेर उड्न छोटो रनवे पनि काफी हुने हुनाले फ्रान्समा निर्मित मिराज हामीलाई मार हान्न त्यही रनवेको प्रयोग गरी मिसनमा खटिँदै आइरहेको थियो। उसो त फोकल्यान्डबाट 300 माइल मात्रै पश्चिममा अवस्थित मुख्य भूमि अर्जेन्टिनाबाट समेत सोझै आक्रमण गर्न दुश्मनलाई पाएक छँदै थियो। बेलायती फौज तीनतिरबाट स्ट्यान्लीतिर बढ्ने क्रम जारी रह्यो। स्ट्यान्लीमा रहेको दुश्मन हाम्रो फौजले समुद्रबाट पनि छेको हालेर घेराबन्दीमा पारेको स्थितिमा थियो। उनीहरूको आवत जावत, चहल पहल, सप्लाई आदि खुम्चिँदै गइरहेको थियो। HMS इन्भिन्सिबल र HMS Hermes दुवै एयरक्राफ्ट क्यारियरबाट हवाई आक्रमणको निम्ति सिकिङ ह्यारियर जेटहरू मिसनमा खटिने अनि फर्किने क्रम पनि चलिरहेकै थियो। हेलिकप्टरले जालीमा पोको पारेको अन्डरस्लङ लोड बिहान सबेरैदेखि दिनभरि जसो हाम्रो नजिक खसालिरह्यो। खसालिएका सामग्रीमा आर्टिलरीका बम अत्यधिक थिए भने स्मल आर्म्स एम्युनेसन थोरै परिमाणमा। हामीसित प्रशस्त एम्युनेसन हुँदाहुँदै पनि सप्लाई भएको थप एम्युनेसन दिइयो। हामीलाई enemy location destroy and secure नीति अनुसरण गरी स्ट्यान्लीतिर बढ्नु थियो। यसको निम्ति माउन्ट टम्बल डाउन र माउन्ट विलियम एट्याक गर्ने ऐभारा हाम्रो रहेको अर्डर सेक्सन कमान्डरले दिएका थिए। त्यसैको लागि मुभ अर्डर पर्खँदै अघि बढ्ने तयारीमा हामी तल्लीन रह्यौं। अघिल्लो दिन दिउँसो मात्र नभई राति समेत बमबार्ड गरी हामीलाई क्षति र हताश पार्ने अर्जेन्टिनी आर्टिलरी आक्रमण सुनसान भइसकेको थियो। त्यो मौन रहनुको वास्तविकता हामीलाई पछि खुलाइयो। हाम्रो रेकी हेलिकप्टरले त्यसको लोकेसन पत्ता लगाएछ र मिसाइल प्रहार गरी हाम्रो ज्यान लिने आर्टरीलाई बेखममा पारेछ। यो खबर पाएपछि हाम्रो मनोबल पर्याप्त उक्सियो। लडाईँ सुरु भएदेखि निरन्तर खुम्चिने राइफलम्यान उत्तरमानको निधार लडाईँको यो मोडमा नखुम्चिने कुरै भएन। खुम्चिएका ती रेखाहरूले बताइरहेका थिए उनी आतंकित थिए। तिनै रेखाहरूमा म भेट्थेँ उनको जीवनको नालीबेली। तर दुश्मनको आर्टिलरी क्षतिको खबरपछि उनको निधारका परिवर्तित रेखाहरूमा हर्षको कुलेसो धरमराउँदै बगे जस्तो लाग्यो। आश्वासनले अलिकति चम्किए जस्तो पनि भयो उनको मुहार, केही हौसिए जस्तो समेत देखियो। जहिल्यै आड यानि कि कभरमा अडेस लागिरहने उनलाई यो खबरले अलिकति बाहिर निकाल्यो। डर भन्ने कुरो पनि ठुलै रहेछ। कर्पोरल रणबहादुरको निन्याउरो मुहारमा चर्च कुर्कमबाट परेको औँसीको रात अझै हट्न सकेको थिएन। जुनको एक पित्खो पनि रणबहादुरको कालो अनुहारमा झुल्केको थिएन।
प्राय सिपाहीको अनुहारमा घामको घमाइलो उज्यालो नलागे पनि कमसेकम हल्का उज्यालो अर्थात् सङ्लिन लागेको दिन जस्तो त थियो। तर रिजर्भ सेक्सन कब्जा गरेर बसेका कर्पोरल रणबहादुरको अनुहार भने हर समय औँसीको रात जस्तो भइरहनु उदेक लाग्दो थियो। औँसीको रात पूर्णेको रातमा नबदलिनुको अर्थ थियो चिन्ताले उनी लामपाते सुर्ते झैँ खङ्रङ्ग सुकिसकेका थिए। साँझ पर्यो अनि रात, तर तुलनात्मक रूपमा शान्त ठानिएको रात एकाएक बदलियो, मौसम बदलिए जस्तो। हाम्रो सुरक्षा घेरामा रहेका आर्टिलरी गनहरू डाङडाङ डुङडुङ गर्दै पड्किन थाले। आर्टिलरी गनका ब्यारलबाट फुत्किएका ज्यानमारा राउन्डहरू स्वाँ ध्वनि आकाशमा तरङ्ग्याउँदै उड्न थाले। ती राउन्डहरू मृत्यु सन्देश बोकेर दुश्मनको इलाकामा खस्थे अनि पड्किन्थे। त्रासद आर्टिलरी गनहरू दुश्मनको बाँच्ने चाहना ध्वस्त पार्दै राति अबेलासम्म पड्किरहे। यही मौकाको फाइदा लिई दोस्रो र तेस्रो बटालियन प्यारासुट रेजिमेन्टका लडाकाहरूले माउन्ट लङ्डनमा रातभरि धावा बोलिरहे। यही समयमा मरिन कमान्डो फोर्स पनि टु सिस्टर्स हिलमा उही प्रकृतिको घमासान युद्ध लडिरहेको थियो। रातिका दुवै आक्रमणमा धेरै दुश्मनको जीवन लीला समाप्त भयो। लाउँ लाउँ खाउँ खाउँ उमेरका बिचराहरू मारिए, सयौं गिरफ्तार गरिए। यो खबरले हाम्रो विजय यात्रामा हौसलाको अर्को इँटा थपिदियो। 12 जुन 1982 रातभरि पड्किएका आर्टिलरी तोपहरू दिनभरि सुनसान रहे। मानौ ती रातभरि पड्किएकै थिएनन् या रातमा चमेरा जस्तो सक्रिय र दिनमा निष्क्रिय रहने ट्याक्टिस अपनाइएको थियो आर्टिलरीको सन्दर्भमा। विगत 2 दिनदेखि मुभ अर्डर पर्खी युद्धको निम्ति पूर्ण तयारीमा रहेका हामी जहाँको त्यहीँ रह्यौं। अगाडि बढ्ने अर्डर हामीलाई अझै दिइएन। बिहान राइफलम्यान उत्तरमानको अनुहारमा हल्का घामको किरण परेको देखियो। यद्यपि कर्पोरल रणबहादुरको अनुहार भने उस्ताको उस्तै थियो। धुम्मिएको फोकल्यान्डको नीरस दिनसँग ठ्याक्क मेल खाने उनको अनुहार अँध्यारोको अँध्यारै रह्यो। अघिल्लो रातको आक्रमणमा गिरफ्तार गरिएका युद्धबन्दीहरूको लामो लाइन एस्कर्टको निगरानीमा हिँडाइँदै गरिएको बिहानी दृश्य टिठ लाग्दो थियो। मारिनेहरू अभागी हुन् कि पक्राउ परेकाहरू? कान्तिविहीन अनुहारमा भेडा बाख्रा झैँ ती लुखुर लुखुर पछ्याइरहेका थिए आफ्नै बन्दी जीवन। हल्का उज्यालिएको दिनमा हेलिकप्टरले आर्टिलरीको राउन्ड लादिएको लोड पुनः खसाउन थाल्यो। अनुमान लगायौं राति फेरि अर्को आक्रमणको लागि राउन्डहरू खसालिँदैछन्। ती राउन्ड त्यहाँ गिराइनुको अर्थ थियो अनेक जीवनको गुमनाम मृत्यु। हामीलाई जति राउन्डको मोह थियो उति नै मोह राशन पानीको पनि थियो। हामीसँग भएको राशन करिब करिब सकिएको अवस्था थियो। 47 गुरुजी, स्काउट 2 राइफलम्यान पूर्ण प्रसादले बोले मेरो नजिक आइसोध्यो, राशन सप्लाई नभएको निकै भो, पाइँदैन? प्लाटुन सार्जनसित म बुझ्छु है। म भिरिरहेको राइफल अलर्टमा बोकी प्लाटुन हेडक्वार्टर गएँ। आज या भोलिसम्ममा राशन रिसप्लाई हुने आश्वासन लिई म फिरेँ। बचेका बिस्कुट, मटन, पोर्क र अक्स मासुका टिनबन्दी चिसो खाना मिस्टिनमा उमालेको चियासित खायौँ। जसोतसो भोक व्यवस्थापन भयो। 47 हेक्जामिन बचेको छ? लान्स कर्पोरल रतन बहादुरले मलाई सोधे। मसित रहेको हेक्जामिन यानि खाना पकाउन प्रयोग गरिने मैनको चाक्लो चाका, जसलाई फोल्ड गरेर सानो पारी पाउचमा राखेर मेटलको हल्लुङ्गो चुलोमा पटक पटक प्रयोग गर्न मिल्छ, त्यो उनलाई दिएँ। म सेल्सक्रेपमा बसेर राइफल सफा गरिरहेकै थिएँ। केही छिनमा लान्स कर्पोरल रतन बहादुरको स्वर सुने। 47, लौ यो चक्लेट खाऊ। यसो हेरेको त चक्लेटको बाफ उडिरहेको रबरको कालो टुम्लेट कभर समाएर रतन बहादुर उभिएका छन्। धन्य हो रतन गुरुजी। त्यो चक्लेट मेसिन गनर पूर्ण बहादुर र मैले बाँडेर खायौँ। जाडोले कठ्याङ्ग्रिएको जिउ तातेर आयो। स्ट्यान्लीमा चढाइको लागि शक्ति सञ्चय गर्नु हामी योद्धाको लागि जति महत्त्वपूर्ण थियो, युद्धमा विजयी बन्नको लागि पनि त्यो त्यति नै अत्यावश्यक थियो। शारीरिक ऊर्जा तलमाथि भए मनोबलमा प्रत्यक्ष असर पर्ने भएकोले त्यसो हुन नदिन पनि जतिसक्दो चाँडो राशन वितरण हुन आवश्यक थियो। राशन सप्लाई हुने आश्वासन पाइएकोले हेलिकप्टरको हरेक आगमन र त्यसको प्रत्येक लोडमा सिपाहीको चनाखो दृष्टि रहिरह्यो। राशन पाइने गहिरो अभिलाषाका साथ प्रतीक्षित सिपाही मनले जब आर्टिलरीको राउन्ड लादिएको लोडपछि लोड खसालिएको देख्यो, तब बुझ्यो युद्धमा दुश्मनलाई परास्त गर्न आवश्यक हात हतियार र तिनको संसाधन पहिलो प्राथमिकतामा पर्दा रहेछन्। त्यसपछि बल्ल अन्य एडमिन सप्लाई। टाढैबाट समेत ठम्ब्याउन सकिने कम्पो यानि कि कम्पोजिट राशनका कार्टुनहरू लादिएको लोड जब देखियो, सबै योद्धा उत्साहित भए। प्लाटुन सार्जन्ट र हरेक सेक्सन 2IC को निर्देशनमा राशन बाँडियो। टिनबन्दी मासुका बट्टा र बिस्कुट, चकलेटका प्याकेटहरू एम्युनेसन भरिएको पाउचमा अट्ने अवस्था थिएन। एकान्त लाभको लागि बर्गनमा खाँदिए। साँझ पख स्कट गार्ड र वेल्स गार्ड माउन्ट विलियमको लागि अगाडि बढे। मुभ अर्डर अझैसम्म पनि प्राप्त नभएकोले हाम्रो बटालियन यथास्थानमै थियो। राति छिटपुट गोली पड्किएको आवाज सुनिएकोले खासै भीषण युद्ध लड्न नपरेको मैले अनुमान लगाएँ। हाम्रो नजिक रहेका आर्टिलरी गनहरूले पनि गत रात जस्तो अनवरत मृत्यु गोला बर्साइरहेका थिएनन्। समय समयमा पड्किने र थन्किने रणनीति लिएका थिए सायद आर्टिलरी गन पड्काउनेहरूले। एकातिर युद्धको त्रासदी, अर्कोतिर जाडोको साम्राज्य। विगत रातहरू जस्तै धेरै जागा रहेर हामी फेरि थोरै निदायौँ। जाडोलाई झुक्क्याउन स्लिपिङ ब्यागमाथि खापेको पन्चो बिहान आफ्नै बाफले रुजेको हुने। भोलिपल्टको बिहान प्राय हिउँ नत्र तुषारोले भुइँ सेताम्बे हुने।